सहकारीको केसमा रवि लामिछाने पक्राउ परेदेखि कारागार चलान भएसम्मको धेरै घटनाक्रमहरूलाई लिएर राज्यले रविमाथि प्रतिशोध साधेको हो भन्ने आरोप रासोपाले निरन्तर रूपमा लगाउँदै आइरहेको छ र आज पनि रासोपाका कार्यवाहक सभापति डिपी अर्यालले यही कुरा सदनमा दोहोर्याएका छन्। यो बीचमा रविलाई लिएर प्रहरी र राज्यले गरेको कति व्यवहारहरूलाई हामीले बाहिरबाट स्वतन्त्र आँखाले हेर्दा पनि अलिक अनौठो पक्कै देखिरहेका छौँ। यता रासोपाले निरन्तर यो राज्यले रविमाथि साधेको प्रतिशोध नै हो भनेर एकोहोरो अडान लिइरहेको बेला सत्तारूढ दल नेपाली काङ्ग्रेसकै नेता अझ विगत 9-10 महिनादेखि प्रधानमन्त्री केपी शर्मा ओलीकै क्याबिनेटमा बसेर भर्खरै मात्रै बर्खास्त भएका निवर्तमान ऊर्जा राज्य मन्त्री पूर्णबहादुर तामाङ अर्थात् कान्छाराम तामाङले रवि लामिछानेको विषयलाई लिएर एक सनसनीपूर्ण खुलासा गरेका छन्। तामाङले आफू बर्खास्तीमा परेको झोक निकाल्न ओली विरुद्ध यस्तो अभिव्यक्ति दिएका हुन् वा उनले भने जस्तै साँच्चै यो कुरा सत्य हो त भन्ने कुरा भविष्यले देखाउँदै जाला, तर उनले अहिले जुन शब्द बोलेका छन् त्यो भने बडो गम्भीर छ। खासमा तामाङले रविको बारेमा के भनेका छन् त एकपटक यो सुनौ उनकै मुखबाट।
अब उहाँले गल्ती गरेको गल्ती प्रमाण भेट्यो भने र प्रमाण भेटेर उहाँलाई धरोटीमा छोडेको हो, प्रमाण नभेटेको भए उहाँलाई धरोटीमा छोड्नुहुन्न थियो होला। तर उहाँले धरोटीमा मुद्दा गर्दा गर्दै पनि अहिले एउटा देशको उपप्रधान भएको मान्छे, गृहमन्त्री भएको मान्छे एकैचोटि यति हतार गरेर न्यायालयले त्यति छिटो गर्नुपर्ने थिएन। तर न्यायालय कसको हातमा छ? केपी शर्मा ओलीको हातमा छ। केपी शर्मा ओलीले फोन गरेर टक्रक्क चाहिँ त्यहाँ उहाँलाई चाहिँ जेल हाले।
केपी शर्मा ओलीले फोन गरेर तपाईँ जतिको जिम्मेवार नेताले, जिम्मेवार व्यक्तिले यो भन्दै हुनुहुन्छ कि न्यायालयमा केपी शर्मा ओलीले फोन गरेर?
म अर्को कुरा पनि गर्छु।
सुन्नुभयो। अब एकजना पूर्व मन्त्री जो केही दिन अगाडिसम्म प्रधानमन्त्री ओलीकै क्याबिनेटमा थिए, अझ यति मात्रै नभएर उनी रामेछाप जिल्लाबाट प्रतिनिधि सभाको प्रत्यक्ष चुनाव जितेर आएका एक सांसद समेत हुन्। अब यतिको जिम्मेवार व्यक्तिले भनेको कुरा पत्याउने कि नपत्याउने त्यो तपाईँको हातमा। तर पछिल्लो केही महिना यतादेखि रासोपाले आफ्नो सभापतिको विषयमा जे अडान राख्दै आएका थिए, कान्छाराम तामाङको यो अभिव्यक्तिले गर्दा रासोपाको अडान अब झनै मजबुत बनेको छ। अब सम्भवतः उनको यही बोलीले गर्दा उनले न्यायाधीशको मानहानि गरेको भन्दै मुद्दा पनि खेप्नुपर्ने हुन सक्छ, तरै पनि यतिको जिम्मेवार व्यक्तिले बोलेको यस्तो गम्भीर विषय सबैको चासोको विषय बन्ने पक्कै देखिएको छ। खैर अहिले रवि लामिछानेको पक्षमा दुईवटा मुद्दा सर्वोच्चमा विचाराधीन छ भने उनी विरुद्धको चारवटा मुद्दा विभिन्न जिल्ला र उच्च अदालतहरूमा विचाराधीन छ र जसको फैसलाहरू के आउलान् त्यो भने हेर्न बाँकी नै छ। अब थोरै कान्छाराम तामाङको कुरा गर्ने हो भने उनी हालसालै मात्रै प्रधानमन्त्री ओलीको क्याबिनेटबाट किक आउट गरिएका एक व्यक्ति हुन्। खास गरिकन कुलमान घिसिङको पक्षमा मत राखेकै कारण उनलाई ओली सरकारले बर्खास्त गरेको हो भन्ने उनको दाबी छ। तर उता एमालेका नेता महेश बस्नेतले भने कान्छाराम तामाङले राष्ट्र बैङ्कको गभर्नर नियुक्ति गर्नको लागि 20 करोडको डिल गरेको प्रमाण प्रधानमन्त्री ओलीसँग भएकोले गर्दा उनलाई मन्त्रीबाट बर्खास्त गरेको हो भन्ने आरोप लगाएका छन्। तर यो आरोपमा एउटा अचम्मको विषय के छ भने यदि साँच्चै नै तामाङले गभर्नर नियुक्तिको लागि 20 करोड घुसको डिल गरेको प्रमाण प्रधानमन्त्रीसँग भएको हो भने आजसम्म उनलाई किन कारवाही नगरेको? यति ठुलो घुस मागेको प्रमाण देशको प्रधानमन्त्री जस्तो व्यक्तिसँग हुँदाहुँदै बर्खास्त मात्रै गरेर पुग्छ कि कानुन अनुसार कारवाही पनि गर्नुपर्छ? अनि अझ अर्को एउटा मुख्य प्रश्न के छ भने एउटा राज्य मन्त्री सरहको हैसियत भएको व्यक्तिले देशको गभर्नर नियुक्ति गराउने हिम्मत अथवा हैसियत राख्छ त? अर्को एउटा गम्भीर प्रश्न छ। तामाङ विरुद्ध लागेको यो आरोपमा कतिको सत्यता छ त्यो भोलिको दिनले देखाउँदै जाला। तर उनलाई राज्य मन्त्रीबाट बर्खास्त गर्नुको एउटा कारण भनेको उनले कुलमान घिसिङलाई समर्थन गर्नु हो भन्ने कुरा चाहिँ तपाईँ हामी सबैमा जगजाहेर भएको विषय नै हो। किनकि जब कुलमानलाई प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाउन ऊर्जा मन्त्री दीपक खड्का हात धोएर पछि लागेका थिए, त्यो समयमा यिनले खुलेरै कुलमानको पक्ष लिएका थिए र यिनको भनाइ के थियो भने राम्रो काम गर्ने कर्मचारीलाई हटाउनु हुँदैन, यानि कि प्राधिकरणबाट कुलमान घिसिङलाई हटाउनु हुँदैन र बक्यौताको रकम उठाउनुपर्छ भन्नेमा ऊर्जा राज्य मन्त्री कान्छाराम तामाङ एकदमै अडान लिएर बसेका व्यक्ति हुन् र उनले पटक पटक मिडियामा पनि कुलमानलाई हटाउनको लागि यो सरकार हात धोएर लागेको छ भन्ने अभिव्यक्ति दिँदै आएका थिए, जस कारणले गर्दा उनी बर्खास्त भएको भन्ने उनको दाबी छ र हामीले हेर्दा पनि त्यस्तै देखिन्छ। किनकि अहिलेसम्म न त नेपाल सरकार न त नेपाली काङ्ग्रेस दुवैले चाहिँ उनलाई किन बर्खास्त गरेको सरकारले भन्ने कुरा बाहिर आधिकारिक रूपमा ल्याएको छैन। बाँकी रवि लामिछानेको विषयमा उनले दिएको यो अभिव्यक्तिले कस्तो मोड लिँदै जान्छ त्यो भने हेर्न बाँकी नै छ।